ओरिजिनल गुरुङ जस्तो देखाएको छ क्या, ओरिजिनल गुरुङ देखाएको है।
बाबा एकबहादुर र हाम्रा आजका विशेष अतिथि गण्डकी प्रदेशका माननीय सांसद आदरणीय दिदी सचिव गुरुज्यू उहाँहरू आइपुग्नु भएको छ। आजको हाम्रो यो कोने भोजाने घुर्ने गुरु समाज युकेको नवौँ वार्षिक भाइखलक तथा चेलीबेटी भेटघाट कार्यक्रममा उहाँहरू आजको हाम्रो विशेष र प्रमुख अतिथिहरू हुनुहुन्छ।
सेतोमा डल्लोमा ल्याउने कि लामो खालको?
आज यस हलभित्र उपस्थित हुनुभएका कोने भोजाने घुर्ने गुरु समाज युकेका भाइखलक तथा चेलीबेटीज्यूहरू र ज्वाइँ भेनाज्यूहरूमा म कोने भोजाने घुर्ने गुरु समाज युकेको महासचिव इन्द्र भुजालीको तर्फबाट यहाँहरूलाई साइनो अनुसार सेवा ढोक एन्ड नमस्कार। हाम्रो भर्खरै प्रमुख अतिथिज्यू बाबा एकबहादुर गुरुङ र हाम्रा विशेष अतिथिज्यू हाम्रो कोने भोजाने घुर्ने गुरु समाज युकेको निमन्त्रणमा हाम्रा कोने भोजाने घुर्ने गुरुङ परिवारका चेली तथा गण्डकी प्रदेशका माननीय सभासद सांसद आदरणीय दिदी सचिव गुरुजी पनि आइसक्नु भएको छ र यहाँहरू सम्पूर्णलाई म आफ्नो आफ्नो स्थानमा बसिदिन म हार्दिक अनुरोध गर्दछु। अब हामी कार्यक्रम केही क्षणमा सुरु गर्न गइरहेका छौँ। प्लिज यहाँहरू आफ्नो आफ्नो स्थानमा बसिदिन म हार्दिक अनुरोध गर्दछु। Thank you.
चेलीबेटीहरू ल, हाम्रो दिदीबहिनीहरू ल। ओहो एक्लै ल ल
अब हामी केही क्षणपछि हामी औपचारिक कार्यक्रम सुरु गर्न गइरहेका छौँ। हाम्रा केही दाजुभाइ दिदीबहिनीहरूले यदि यहाँहरूले टिकट टाउको लिनुभएको छैन भने यहाँहरूले टिकट टाउको लिनु होला, आफ्ना आफ्नै स्थानमा बसिरहनु म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु।
आयो आयो माल आयो माल। ल ल दिदी ल ठिक गर्नुभयो। मेरो छैन।
यहाँहरूलाई एउटा सूचना गराउन चाहन्छु। हाम्रो यो वर्षबाट हामीले हाम्रा चेलीबेटी ज्वाइँ र भाइखलपज्यूहरूलाई र हाम्रा भाउजू बुहारीहरूलाई हामीले मिक्स म्याच गरेर राखेका छौँ। यहाँहरू जतै बसे पनि हुन्छ, हामी कोने घोताने घुन्ने गुरु समाजको परिवार हो। हिजोको दिनमा हामीले हाम्रो छोरी ज्वाइँ चेलीबेटीहरूलाई छुट्टै राख्थ्यौँ भने भाइखलप छुट्टै राखिन्थ्यो। त्यतिखेर त्यस्तो हुँदाखेरि अलिकति चिन्जानो हुनु पनि अलि असम्भव भयो, किनभने चेलीबेटी ज्वाइँहरू यता कुनामा बसेको बसे, भाइखलपहरू यता कुनामा बसेको बसे भएको हुनाले अहिले हामी सम्भवतः मिक्स म्याच गरेर राखेका छौँ। यहाँहरूले यस्तो आकर्षण नलिनु होला। यदि यहाँहरूले कतै हाम्रो चेलीबेटीहरूले बस्ने ठाउँ पाएको छैन भने हाम्रा भाइखलपज्यूहरूले हाम्रा चेलीबेटी ज्वाइँहरूलाई प्राथमिकता दिनु होला भने म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। उहाँहरू आज हाम्रो विशेषता पाहुनाहरू हुनुहुन्छ, उहाँहरूको लागि नै हामीले कार्यक्रम गरेको हौँ। त्यस कारणले हाम्रो भाइखलपज्यूहरू जति पनि हुनुहुन्छ, हाम्रो भाउजूहरू, यदि हाम्रा चेलीबेटी ज्वाइँहरू उभिनु भएको छ भने उहाँहरूलाई तपाईँहरू बसेको स्थान दिइदिनु होला म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। र अब म केही क्षणपछि कार्यक्रम सुरु गर्न गइरहेको छु। हाम्रो अध्यक्षजी चाहिँ केही क्षणको लागि उहाँ बाहिर हुनुहुन्छ, उहाँ आएपछि म अब अफिसियली कार्यक्रम गर्न गइरहेको छु। धन्यवाद।
ल ल ल
ल, अब म अफिसियली कार्यक्रम सुरु गर्न गइरहेको छु। हामी यो कोने घोताने घुन्ने समयअनुसार चल्नुपर्छ। ठ्याक्कै 5 बज्यो र अब म कार्यक्रम सुरु गर्नको लागि हाम्रा आजका कार्यवाहक अध्यक्षज्यूलाई अनुमति दिँदै म अब आसन ग्रहण गर्न गइरहेको छु। र आसन गर्ने क्रममा आजका यस कोने घोताने घुन्ने तमु समाज युकेको नवौँ वार्षिक भेटघाट तथा चेलीबेटी कार्यक्रमका अध्यक्षता आसन ग्रहण दिनुको लागि हाम्रा कोने घोताने घोन्डे गुरुङ समाजका कार्यवाहक अध्यक्ष आदरणीय दाई राम गुरुजीलाई आफ्नो स्थानबाट आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। ताली बजाइदिनु होला प्लिज। र त्यसै गरी प्रमुख अतिथिमा हाम्रा सिनियर बाबा एक बहादुर गुरुजीलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरी आजका हाम्रा विशेष अतिथि र कोने घोताने घोन्डे गुरुङ समाज युकेको निमन्त्रणमा नेपालबाट पाल्नुभएका कोने घोताने घोन्डे गुरुङ परिवार युकेका चेली तथा गण्डकी प्रदेशका माननीय सांसद आदरणीय दिदी सरस्वती गुरुजीलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिन म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु, दिदीलाई हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरी हाम्रा कोने घोताने घोन्डे गुरुङ परिवार युकेका चेलीबेटी प्रमुख लिना गुरुजीलाई पनि आफ्नै स्तरबाट आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। ताली बजाइदिनु होला, प्रियले ताली बजाएर कसो नहुनु होला, आफ्नै दिदीबहिनी हो। र त्यस्तै गरी हाम्रा कोने घोताने घोन्डे गुरुङ समाज युकेका प्रमुख संरक्षक आदरणीय दाई क्याप्टेन जीवन गुरुजीलाई पनि आफ्नै स्तरबाट आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरी हाम्रा कोने घोताने घोन्डे गुरुङ समाज युकेका पूर्व अध्यक्ष तथा संरक्षक आदरणीय दाई अनिल लेफ्टेन चन्द्रबहादुर गुरुजीलाई पनि आफ्नै स्थानबाट आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरी आजका हाम्रा अतिथि कोने घोताने घोन्डे गुरुङ परिवारका भाइ खलक तमुधी नेपालका अध्यक्ष आदरणीय दाई होम गुरुजीलाई पनि आफ्नै स्तरबाट आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरी हाम्रा कोने घोताने घोन्डे गुरुङ परिवार युकेका ज्वाइँ तथा एनआरएन युकेका वर्तमान अध्यक्ष, अब यहाँहरूको हामी सबै घोतानीको त ज्वाइँ पऱ्यो, मेरो त मैले दाइ नै भन्छु, तर फेरि पनि आजबाट भेना भनेर मैले भेनाजु हितकाजी गुरुलाई आफ्नै स्थानबाट आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी हाम्रा कोने घोताने घोन्डे गुरुङ समाज युकेका ज्वाइँ तथा तमु सञ्चारकर्मी सङ्घका अध्यक्ष उहाँ नेपालबाट पाल्नुभएको छ लाला गुरुङज्यूलाई पनि आफ्नै स्तरबाट आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरी हाम्रा नेपालबाट पाल्नुभएको छ हाम्रो समाजसेवी तथा उहाँ हुनुहुन्छ के अरे संस्थापक निर्देशक सञ्चालक मञ्जुश्री बाल बालिका संरक्षण केन्द्र काठमाडौँका आदरणीय दिदी माया दोर्जे डोल्मा गुरुजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरी हाम्रा कोने घोताने घोन्डे गुरुङ समाज युकेका संस्थापक सल्लाहकार तथा तमुदी युकेका संस्थापक अध्यक्ष आदरणीय दाई मिन प्रसाद गुरुजीलाई पनि आफ्नै स्थानबाट आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरी हाम्रा कोने घोताने घोन्डे गुरुङ समाज युकेका संस्थापक सल्लाहकार तथा तमु समाज युकेका संस्थापक अध्यक्ष आदरणीय दाई चित्रबहादुर गुरुजीलाई पनि आफ्नै स्थानबाट आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरी हाम्रा कोने घोताने घोन्डे गुरुङ परिवार युकेका प्रमुख सल्लाहकार हरिगोविन्दज्यूलाई पनि आफ्नै स्थानबाट आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। उहाँ अलि व्यस्त हुनुहुन्छ, उहाँले चाहिँ चेलीबेटीहरूलाई टिका लगाइदिनु हुनुहुन्छ, त्यसकारण उहाँ उता कुनामा हुनुहुन्छ। र त्यस्तै गरी हाम्रा कोने घोताने घोन्डे गुरुङ समाज युकेका वरिष्ठ सल्लाहकार आदरणीय काका लेफ्टिनेन्ट थमसिंह गुरुङज्यूलाई पनि आफ्नै स्थानबाट आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
सरी, यो आसन ग्रहण क्रममा तलमाथि भएको छ, माफ गर्नुहोला। र त्यस्तै गरी हाम्रा कोने घोताने घुन्ने गुरुङ समाज युकेका संस्थापक उपाध्यक्ष आदरणीय दाई नारद मणि गुरुङज्यूलाई पनि आफ्नै स्थानबाट आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरी हाम्रा कोने घोताने घुन्ने गुरुङ समाज युकेका वरिष्ठ चेलीबेटी सल्लाहकार आदरणीय फुपूर नन्द गुरुङज्यूलाई पनि म आफ्नै स्थानबाट आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरी हाम्रा कोने घोताने घुन्ने गुरुङ समाज युकेका सल्लाहकार, तर उहाँको पदको हिसाबले उहाँ पूर्व उपमेयर पनि हुनुहुन्छ र काउन्सिलर पनि हुनुहुन्छ, अहिले वर्तमान काउन्सिलर हुनुहुन्छ, आदरणीय दाई लक्ष्यबहादुर गुरुङज्यूलाई पनि आफ्नै स्तरबाट आसन ग्रहण गरिदिनु पनि म हार्दिक अनुरोध गर्दछु। र यहाँहरू सम्पूर्णलाई मैले आसन गर्न अलिकति समयले अलिकति अभावले गर्दा म सक्दिनँ, तर फेरि पनि यहाँहरू जे जति पनि कोने घोताने घुन्ने गुरुङ समाजको पदमा हुनुहुन्छ र जति पनि हाम्रा भाइकलार चेलीबेटीहरू हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई आफ्नो आफ्नो स्थानबाट आसन ग्रहण गरिदिनु म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरी यहाँ आएर आसन ग्रहण गर्ने कार्यक्रम समाप्त हुन्छ। र अब म चाहिँ कार्यक्रम स्थल तथा सुरक्षा सम्बन्धी जानकारी म आफूले नै दिनु पर्ला, किनभने हामी समयको अलिकति बचत गर्नुपर्ने हुन्छ। र हुन त यो युकेको कानुन अनुसार यो हामीले भन्नु पनि पर्छ, तर यहाँहरू कतिपय यो हलमा सधैँभरि आइरहनु भएको छ। इनकेस फायर अलार्म लाग्यो या इनकेस त्यस्तो केही घटना घटिहाल्यो भने हामीहरू सबै यो मुख्य द्वारबाट यता दाहिनेपट्टिको कार पार्कमा छ, उहाँहरू सबै त्यो हामी सबै वहाँ गएर जम्मा हौँ। र यदि त्यस्ता दुख बिमार अचानक त्यस्तो बिमार तपाईँहरू बिचमा कोही हुनुहुन्छ भने एक आपसमा चाहिँ सहकार्य गरेर हाम्रो कार्य समितिलाई सम्पर्क गर्नुहोला र हामी एज सुन पोसिबल यहाँको लागि हामी सक्दो राम्रो बन्दोबस्त गर्नेछौँ। र यदि त्यस्ता बाई चान्स बिल्डिङमा त्यस्ता केही ठुलो घटना घटिहाल्यो भने सर्वप्रथम हाम्रा सिनियर बाबा आमाहरूलाई पहिला राम्रोसँग अगाडि सुरक्षाको साथ अगाडि निकालेर पछि हामी बिस्तारै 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 हो हल्ला नगरिकन दौडधाड नगरिकन चाहिँ आफ्नो सुरक्षा लिएर चाहिँ बाहिर निस्किनु म यहाँलाई हार्दिक अनुरोध गर्दछु। र त्यस्तो त नहोला, तर फेरि पनि बाई चान्स केही भइहाल्यो भने ल यहाँलाई म स्वास्थ्य सम्बन्धी जानकारी समाप्त गर्न चाहन्छु। र अब म चाहिँ दियो आजको यस कोने घोताने घुन्ने गुरुङ समाज युकेको नवौँ वार्षिक भेटघाट कार्यक्रमको लागि दियो प्रचलनको लागि म हाम्रो आजका कार्यक्रमका अध्यक्षता आदरणीय दाई राम गुरुङज्यू र प्रमुख अतिथि बाबा एकबहादुर गुरुङज्यू र विशेष अतिथि गण्डकी प्रदेशका माननीय सांसद आदरणीय दिदी सरस्वती गुरुङज्यू र चेलीबेटी प्रमुख लिना गुरुङज्यू र प्रमुख संरक्षक क्याप्टेन जीवन गुरुङज्यूलाई विशेषमा निमन्त्रण गर्न चाहन्छु।
ल भयो नि, किन भयो? ल यता उता छ, बिचतिर छ। ल ल।
हाम्रो प्रमुख अतिथि बाबा एकबहादुर गुरुङ, हाम्रा माननीय आदरणीय दिदी सरस्वती गुरुङज्यू र आजको नौ वार्षिक भेटघाट कार्यक्रममा ध्रुव प्रसारण भइरहेको छ। सधैँभरि यो बत्ती चाहिँ हाम्रो कोने घोताने घुन्ने सधैँभरि यसरी नै उज्यालो भएर जता संसारभरि फैलोस्। पर्दैन। ल अब म चाहिँ हाम्रो यहाँ सबैजना सबै बस्नु होला राष्ट्रिय गीत। म चाहिँ हाम्रो डिजे भाइलाई हाम्रो नेपालको राष्ट्रिय गीत बजाइदिन म हार्दिक अनुरोध गर्दछु र जति पनि हाम्रो कोने घोताने घुन्ने भाइ कला चेलीबेटी जोहरू हुनुहुन्छ, प्लिज आफ्नो आफ्नो स्थानबाट उठिदिनु म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। अब राष्ट्रिय गीत हामी बजाउन गइरहेका छौँ। ल भाइ डिजे सुरु गरिदिनु होला राष्ट्रिय गीत। ल thank you, यहाँहरू बस्नु सक्नुहुन्छ, thank you.
Time save गरेको नि, टाइम सेभ गरेको।
अब म हाम्रोको आजको यस कोने घोताने घुन्ने गुरुङ परिवार युकेको नौ वार्षिक भेटघाट कार्यक्रमका संयोजक तथा कोने घोताने घुन्ने गुरुङ परिवार युकेको निवर्तमान उपाध्यक्ष आदरणीय दाईलाई कार्यक्रम तथा स्वागत मन्तव्य राखिदिनुको लागि म स्टेजमाथि भन्न चाहन्छु। कुमार दाई।
ल ल, म एकछिनपछि आउँछु है बहिनी। ल ल।
Thank you, महासचिव इन्द्र भाइ। कोने घोताने घन्टे गुरुङ तमु समाज युकेका कार्यवाहक अध्यक्ष आदरणीय दाई राम गुरुङज्यू भाउजू, आज हाम्रो यस कार्यक्रमको चिफ गेस्ट बाबा एकबहादुर गुरुङ र आमा, हाम्रा कोने घोताने घन्टे गुरुङ तमु समाज युकेका चेली बेटी प्रमुख लिना गुरुङज्यू र आउमो, हाम्रा कोने घोताने घन्टे गुरुङ तमु समाज युकेका फाउन्डर कोअर्डिनेटर चिफ प्याट्रन आदरणीय दाई जीवन गुरुङ र भाउजू, हाम्रा एनएनएन युकेका वर्तमान अध्यक्ष आदरणीय सोल्टी ज्वाइँ हितकाजी गुरुङज्यू र बहिनी, हाम्रा परिवारका काउन्सिलर आदरणीय दाई लक्ष्यबहादुर गुरुङज्यू, हाम्रा परिवारका प्याट्रन्स आदरणीय दाई अनरी लेफ्टिनेन्ट चन्द्र गुरुङज्यू र भाउजू, हाम्रा प्रथम महिला लक्ष्मी बहिनी र हाम्रा गेस्ट, हाम्रा तमुदी नेपालका अध्यक्ष आदरणीय भाइ हुमबहादुर गुरुङज्यू र विशेष आज हाम्रा यस नौ भेटघाटमा हाम्रो यही भेटघाटको लागि पाल्नुभएका हाम्रा विशेष अतिथि गण्डकी प्रदेशका सांसद माननीय प्यारो बहिनी सरस्वती गुरुङज्यू र सम्पूर्ण दाजुभाइ, चेलीबेटी, भान्जा भान्जी र जति पनि आज हाम्रो निमन्त्रणालाई स्वीकारेर हजुरहरू यस हलमा पाल्नु भएको छ, हाम्रो निमन्त्रणालाई हजुरहरूले एक्सेप्ट गरेर आज तपाईँहरूले समय दिनुभएको छ। यसको लागि म हजुरहरूलाई कोने घोताने घन्टे गुरुङ तमु समाज युकेको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै म मेरो आफ्नो सानो अनुसारको हजुरहरूलाई नमस्ते, सेवा ढोक, माया र हार्दिक स्वागत गर्न चाहन्छु। अहिले हाम्रो कार्यक्रम भर्खर मात्रै सुरु भइरहेको छ। यसमा हामीले सकेसम्म हाम्रै सिनियर दाजुभाइहरूको सल्लाह अनुसार सानो एउटा प्रोग्राम सेट गरेका छौँ। यसमा जति पनि हजुरहरूले आफ्नो टेबलमा हामीले प्रोग्राम राखिदिएका छौँ, हामी त्यही प्रोग्राम अनुसार नै हामी जाने कोसिस गर्छौँ र त्यसमा जति पनि दाजुभाइहरूले यो प्रोग्राम सफल हुनको लागि धेरै काम गरिराख्नु भएको छ, यसमा दाजुभाइहरूले धेरै सपोर्ट।